सर्वमङ्गल मङ्गले शिवे सर्वत्र साधिके शरण्ये त्र्यम्बके गौरी नारायण नमस्ते। नमस्ते, म जनम भट्टराई, पाथिभरा माताको भक्त।
आज झिलझिलेमा छौँ। यो बज्र भन्ने कुरा होइन, एउटा ढुङ्गा रहेछ यो, फरक खालको।
हजुर, आज
अनि आज यो नाग, यो के हो यो ठाउँलाई?
यो देवी थान हो।
देवीथान।
यो चाहिँ देवी थान आजभन्दा 30, 35, 40 वर्ष अगाडि हो। हामी त जन्मेका पनि थिएनौँ। हाम्रो डेडीहरू केटाकेटी हुनुहुन्थ्यो। हजुरबालाई यो बाह्र घरेमा हुनुहुन्थ्यो पहिले। अनि बाह्र घरेमा हुनुभन्दा अगाडि ताप्लेजुङमा हुनुहुन्थ्यो। ताप्लेजुङबाट बाह्र घरे आउनुभयो। अनि बाह्र घरेबाट यहाँ आउने क्रममा झिलझिले आउने भनेर चाहिँ सम्झेर भाव राखेर सुत्नु भएको थियो अरे। सपनामा कन्याकेटी साधु आएर दक्षिण दिशामा जानु, तिनचोके रुख छ, त्यो तिनचोके रुख भएको चाहिँ जग्गा किनिस् भने तँलाई तेरो सन्तानलाई राम्रो हुन्छ भनेर चाहिँ भन्नुभएको रहेछ। म त अब जन्मेकै थिइनँ त्यति बेला, त्यसरी भन्नुभएको रहेछ। अनि यहाँ आउनुभयो, अब त्यति बेला त यो रुखै रुख थियो। अनि दक्षिण दिशा झर्दाखेरि त्यति बेला अब त्यो भन्न चाहिँ भन्नु भएन अरे, तर अब त्यति बेला प्रधान पञ्च के यस्तो के पञ्चायत हुँदो रहेछ, पञ्चायतको मुखियालाई त्यसरी भन्दाखेरि अनि यो रुख भएको चाहिँ यहाँ दायाँ बायाँ अब यही दिशा भन्ने यकिन चाहिँ छैन। अब यो चाहिँ अहिले चाहिँ टोटोला हो, यो दायाँ बायाँ यकिन यहीँ हो भने चाहिँ यही एरियाभित्र चाहिँ तिनचोके रुख रहेछ। अनि यहाँ गएर चाहिँ बसोबास भएको रहेछ। अब त्यस पछाडि अब सृष्टि हुँदै गयो, सृष्टि हुँदै गयो। अनि त्यसपछि मलाई अब पहिले थानमान मन्दिर युमाको यहाँ राख्यो। अनि युमाको राखिसके पछाडि यो रुखको सानो थियो क्या, अब सानो भन्नाले यस्तै फुलको गाछी जस्तो थियो। अब मलाई सपनामा देखाउने, पाउ देखाउने, अब एकमुखे रुद्राक्ष देखाउने, अब सर्पहरूले मणि घेरेको त्यस्तो देखाउने, अब देखाउने, अब केटाकेटी बुद्धि, अब बाटामा देखाउने बाटामै खन्न कुदे जस्तो, रुखमा खन्दा रुखमै खन्न त्यसरी भावना आउँथ्यो। तर अब त्यसरी चाहिँ हुँदैन रहेछ। अनि अब देखाउँदा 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 पछि गएर चाहिँ अब यो रुखको मुनिबाट चाहिँ त्यसरी पाउ भेटेर अनि स्थापना हामीले पाथिभरा पाउको शक्तिपीठ 18 हात बाँकी शेरावालीको मूर्ति अनि स्थापना गरेको पाउ भेटिसकेपछि।
भनेपछि यहाँ चाहिँ पाउ भेटिएको।
यो पाउ चाहिँ हामीले बनाएको हो। युमाको पाउ चाहिँ पाथिभरा युमाको पाउ चाहिँ यहाँभित्र युमाकै थान अगाडि छ, उत्पत्ति चाहिँ अलिक संरक्षण गरेर राखेको छ। यो चाहिँ हामीले अब जस्तो मैले यहाँबाट निस्किएको सट्टामा पाउ अब निकालियो, निकालिसके पछाडि त्यो त्यत्तिकै यहाँ छोड्नु हुँदैन भनेर चाहिँ यो चाहिँ आर्टिफिसियल बनाएर चाहिँ माता रानीको भाव राखेको हो।
ए जस्तो यहाँ चाहिँ बज्र पर्ने के के भन्ने कुरो पनि, बज्र परेको भन्ने थियो नि, के हो?
त्यसरी चाहिँ हजुर हजुर, यो चाहिँ के हो के भयो भने पहिले मन्दिर भइसक्यो, यो देवीथान पनि भयो, पाउ पनि भेट्यो, तब पनि मलाई त्यसरी पहिचान दिएको दिइदिएको दिइदिएको दिइ गर्नुभयो। अनि त्यस पछाडि साँझको समयमा 7:15मा, 7:15को कुरो हो। अब मलाई काम्ने, अब यस्तो धतुराउने यसरी भेटिरहेको थियो घरमाथि। मलाई भेट्यो, अनि मलाई छुने बित्तिकै डेडीलाई भेट्यो, डेडीलाई छुने बित्तिकै अर्को अङ्कललाई भेट्यो, अङ्कललाई छुने बित्तिकै अब त्यो घर परिवारमा सबैलाई काम्नेले भेट्यो। अनि यहाँ अर्को काकाको छोरा हुनुहुन्थ्यो, उहाँ पनि ती हुनुहुन्थ्यो, यसरी छुनु भएको त तिमीहरू मात्रै काम्ने, लु मै पनि कामिदिन्छु भनेर त्यो क्या रेला गरेर जस्तो देउता पनि कसरी तिमीहरू मात्रै काम्छौ म पनि कामिदिन्छु भनेर डङ्का डङ्ग गरेर त्यो सिसा फुटाफुट गरे। त्यति बेला चाहिँ अब यो भट्टराईको घर लड्छ भनेर भन्नुभयो सबैले। अब समाजकोले अब त्यहाँ माथि त गइसक्नु भएन, अब सबै ती अब छोरी मान्छे मात्रै काम्न बाँकी छ, केटाकेटी मात्रै काम्न, छोरा भट्टराईका ती सबै कामे। त्यो भइसके पछाडि हाम्रो बाबे कार्की, यहाँ परतिर कार्कीको छोरी हुनुहुन्छ, अनि बस्नेतकी छोरी, अनि त्यस पछाडि अगाडि एउटा घर भएको बढी बढी भन्छौँ, उहाँ हुनुहुन्छ। अनि पूर्व दिशाबाट चाहिँ यता पूर्वबाट, अब हामी त त्यो काम नै गर्नेमा व्यस्त थियौँ। अनि त्यो पूर्व दिशाबाट चाहिँ आएको ज्योति जस्तो आयो अरे, उहाँहरूले देख्नुभएको, म त भित्रै थिएँ। अनि सट्टै घर घुमेर घरभित्र पस्यो भनेर भन्नुभएको उहाँहरूले। अनि भोलिपल्ट मलाई त्यति बेला थाहा भएन, भोलिपल्ट 7-8 बजीतिर अनि यसो यसो भयो त, कि खरानी हुन्छौ कि सिरानी हुन्छौ। अब पहिलेका बुढापाकाले चाहिँ 3-4 वटी अब गाउँमा त्यसरी गफ गर्दाखेरि त्यसो भन्नुभयो मम्मीलाई, हामीलाई। अनि के चिन्ने छ त, केही न केही त चिन्ने होला नि त, त्यत्रो आगोको ज्वालो जस्तो आउँदाखेरि त केही न केही त हुन्छ भन्दाखेरि चाहिँ अनि त्यो चाहिँ यो रुखको फेदामा यही जमिनभित्र यो वज्रढुङ्गो चाहिँ रहेछ। त्यति बेला चाहिँ भेट्टाइनँ मैले। त्यति बेला 2-3 दिन भयो, 2-3 दिन भइसके पछाडि भरे पहिचान दिनुभयो। पहिचान दिइसकेपछि अनि आएर
कस्तो हुन्छ
यो चाहिँ अब यो त्रिशूल र चक्र हुन्छ कि यसमा, अब यो चाहिँ यो चक्र हो।
हेर्न मिल्छ यसरी?
हजुर हजुर, त्रिशूल कसैको त्रिशूल मात्रै हुन्छ, कसैको चक्र हुन्छ। यसमा चाहिँ त्रिशूल र चक्र दुइटै छ। यो चाहिँ
त्रिशूल र चक्र दुइटै भएको रहेछ है।
हजुर हजुर हजुर, त्रिशूल यहीँ छ।
यो चक्र, त्रिशूल चाहिँ
ए यो धर्का भएको चाहिँ त्रिशूल हो। यो त्यो अनि
ए त्रिशूल यता रहेछ, ए त्रिशूल यस्तो रहेछ। वज्रढुङ्गो चाहिँ यसको बारेमा भनिदिनु न, वज्रढुङ्गो भनेको के हो, कसरी हुने हो, आउने हो, यो के हो?
यो चाहिँ वज्रढुङ्गो भनेको चाहिँ अघि ब्रह्माजीलाई, विष्णु भगवान्लाई, शिवलाई ब्रह्मास्त्र, विष्णु भगवान्लाई चक्र, शिवलाई त्रिशूल अनि देवलोकको राजा इन्द्रलाई चाहिँ वज्र दिनुभएको, प्रदान गर्नुभएको माता रानीले अघि सृष्टिमा। त्यो वज्र आउँदाखेरि चाहिँ अब कसैको चाहिँ चोइटो हुन्छ, सानो चोइटो हुन्छ। अब यो चाहिँ बन्चरो जस्तो, अब यो कोही बिरामी भयो अरू भने यसको पानी पखालेर खाँदाखेरि जाति हुने, अब घरमा राख्दा रक्षे हुने र सब केही यो नौग्रह शान्ति हुने, आफसे आफ त्यो केही गर्नै नपर्ने भनेर प्रकृतिको then. अब हामीले बनाएको मूर्ति, हामीले बनाएको मन्दिर, मठ मन्दिर चाहिँ भावना भाव राखेको, आराधना गरेको भयो। यो चाहिँ प्रकृतिको स्वयं उत्पत्ति भनौँ न, उहाँ प्रकृतिले चाहिँ सृजना गरेको चाहिँ सृष्टि चाहिँ यसलाई भनिन्छ वज्रढुङ्गोलाई।
यो चाहिँ आफै आयो है।
हजुर, यो आफै आयो। अनि यो के भयो भने जोडी माथि मुकुलुङमामा रुद्राक्ष चढाएको र अर्को रुद्राक्ष मसँग यहाँ यो धाममा भएको रुद्राक्ष एउटै थानमा राखेको थिएँ, युमाको थानमा मैले। अनि यो वज्रढुङ्गो पनि राखेको थियो। त्यो के भयो भने मेरो भाइले नानी त्यो बाती निकाल्नुपर्छ होला भनेर बाती निभिसकेको थियो, सबै मन्दिर युमाको निभिसकेको थियो। त्यो ताप्लेजुङ जाँदाखेरि चाहिँ आजभन्दा 7-8 वर्ष अगाडि माथि गुरुले के भन्नुहुन्थ्यो भने, दिल्ली गुरुले दुईवटा रुद्राक्ष छ नि एकै ठाउँमा नराख्नु, के भएर राम्रो हुँदैन भन्नुहुन्थ्यो। आफै आगो लाग्यो त्यो थानमा।
है दुईवटा एकमुखे रुद्राक्ष दुईवटा राख्नुभयो, त्यहाँ आगै लाग्यो।
उहाँ चाहिँ हजुर मैले अझ जस्तै एकै ठाउँमा चाहिँ राखेको होइन, जस्तो चाँदीका बट्टामा दुईवटा बट्टामा यसरी राखेँ, संरक्षण गरेको मैले चाहिँ। अब पतपति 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 त्यो सम्झिँदा पनि मान्छेलाई अब 7 वर्षको उमेरदेखि अहिलेसम्म माता रानीले त्यसरी त्यस्तो भाव मनमा त्यो थाहा छैन मलाई, दुःख त्यस्तो के हुन्छ। त्यति बेला चाहिँ यो दुःख र हार्ट एट्याक भनेको चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ मलाई त्यो दिन थाहा भइरहेछ, यो मुटु फुट्दा यो मुटु गर्दा कस्तो हुँदो रहेछ भनेर। तर मैले चाहिँ सम्झेँ अब त्यो रुद्राक्ष पनि सबै सकिए, यो बज्रढुङ्गो पनि यो सबै सकियो, सबै गयो भनेर चाहिँ सम्झे। तर माङले बुढी मान्छे आएर यता पतपति जाँदै रहेछ, बुढी मान्छे आएर ठ्याकठ्याक्कै लट्ठी बजाएर बजाइसकेपछि मलाई थर्रै काम्ने आयो। अनि आएर हेर्दा त्यसरी गइरहेको रहेछ। भरे त्यो निभाएर रुद्राक्ष पनि अब त्यो सबै भस्मचुर भयो होला भनेर चाहिँ भने त जोडी रुद्राक्ष चाहिँ केही भएको थिएन, यो बज्रढुङ्गा केही भएको थिएन। त्यसरी अनि चाहिँ त्यसरी चाहिँ हुँदो रहेछ भन्ने चाहिँ मैले नै राखेर चाहिँ चिन्ने पाइरहेछु त्यसरी।
ठिक छ, अब लगभग अन्तिममा छौँ हामी। धेरै दर्शकले हेर्दै हुनुहुन्छ, सोध्न छुटाएका अथवा भन्न मन लागेका केही कुरा छन्?
हाम्रो यहाँ नागदेवी हुनुहुन्छ, यता यहाँ जोडी शिलामै नागदेवी हुनुहुन्छ देवी थानमा। र सम्पूर्ण अब दर्शकलाई त राम्रो होस्, सबैको मनोकाङ्क्षा पूर्ण होस्, पाथिभरा हिमालय सबै भक्तको कल्याण गरून् भन्दै म यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्ते।
यो चाहिँ झिलझिलेमा यहाँ मन्दिर छ नि होइन तपाईँहरूको?
हजुर हजुर, झिलझिलेमा।
यहाँ चाहिँ जस्तो केही भएको रोग लागेको अथवा के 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 भएकोहरू के के ठिक हुन्छ यहाँ?
त्यो त अब माता रानीले ठिक पार्नुहुने हो, गर्ने नै माता रानी हो। सबै थोकको आउनुहुन्छ भक्त त। अब त्यो थिच्ने, गोत्ने, पोल्ने, कक्रने, काम्ने अनि
दबाउ छैन, उता आमाको रुँदै आउँछ, हाँस्दै जान्छ, यहाँ कोही दबाउ छैन।
अब सब।
अब विश्वास लिएर राख्नु, विश्वास गर्नु अनि हुन्छ।
ठिक छ, जस धेरै आउनुहुन्छ यहाँ।
हजुर
जस केही समस्या छ भने तपाईँहरू पनि आउनुहोला।
धेरै मान्छे आउनुहुन्छ, धेरैलाई उहाँ आमा दिइसक्नु भएको छ।
झिलझिलेमा पाथिभरा माताको मन्दिर छ यहाँ, पाउ पाथिभराको मन्दिर छ, यहाँ आउनुहोला।
हजुर, पाउ पाथिभरा। अहिले त्यो पाउ चाहिँ यहाँबाट निकालेको, उत्खनन गरेर निकालेको पाउ चाहिँ यो माथानमा छ अहिले म।
यहीँ छ युमा मुकुलुङ पाथिभरा माता, यहाँ आउनुहुन्छ। ल हस् त, धन्यवाद है।
धन्यवाद।